सबैलाई स्तब्ध हुने घटना भयो र देशैभरि पनि साह्रै ठुलो पीडा भयो र दुर्घटना भइहाल्यो। अब त धैर्य लिनुको केही विकल्प छैन। हिजोदेखि तपाईँहरूप्रति तपाईँहरूको पीडा र दुःखमा हामी पनि छौँ भनेर मैले सबै कार्यक्रम रोकेर तपाईँहरूकै कार्यक्रममा लागिराखेका छौँ। हामी सबै पनि धैर्य लिनुहोला। मैले तपाईँहरूलाई राज्यको तर्फबाट के कति राहत सहयोग हुन सक्छ भोलिका दिनमा, त्यो कुरा मैले हिजोबाट गरी पनि सकेको छु। बाहिर अपिल पनि र राज्यसँग कुरा पनि भएको छ। अब तपाईँहरूको लागि त अब ठुलो पीडा छँदैछ। सहानुभूति, संवेदना, श्रद्धाञ्जली प्रकट गर्न हामी आएका छौँ। नहुनु भइ नै हाल्यो, अब त धैर्य गर्ने कुनै विकल्प छैन।